शक्तिशाली प्रधानमन्त्री बन्दै बालेन शाह। नेपालकै इतिहासमा पहिलो पटक दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्री नेपालमा बालेन शाह बन्न गइरहेका छन्। उनी यति शक्तिशाली हुँदैछन् कि उनको 5 वर्ष कार्यकाल हुनेछ र 5 वर्षभित्रमा उनले जे सोच्छन् र जे गर्नु खोज्छन् त्यो कार्य कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन र कसैको बाधा व्यवधान गर्ने त्यो काम बालेन शाहले सम्पन्न गर्न सक्छन्। त्यति शक्तिशाली उनी प्रधानमन्त्री गइरहेका छन् र नेपालकै इतिहासमा पहिलो पटक दुई तिहाई बहुमत पाएर प्रधानमन्त्री यति शक्तिशाली बन्न गइरहेको यो पहिलो रेकर्ड हो नेपालको। र उनी यति शक्तिशाली बन्दैछन् कि जस्तै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तै र उत्तर कोरियाका राष्ट्रिय प्रमुख किम जोङ जस्तै, त्यसरी नै चाइनाका राष्ट्रिय प्रमुख सी जिनपिङ जस्तै र रसियाका राष्ट्र प्रमुख पुटिन जस्तै उनी शक्तिशाली बन्न गइरहेका छन्। र उनको कार्यकालमा कसैले पनि उनलाई कुनै किसिमले दखल र काम काज अथवा रोक्न अथवा देशको विकास गर्न, जनताको हितको काम गर्नको निम्ति अथवा आफूले चाहेको काम अनुसार अघि बढ्नको निम्ति कसैले पनि उनलाई रोक्न नसक्ने शक्तिशाली उनी सरकार बन्न गइरहेका छन्। र यो सरकारले 5 वर्षमा विकासको काम गर्यो भने निकै चाँडो गर्न सक्छ र गलत काम गर्यो भने पनि निकै चाँडो गर्न सक्छ, किनभने यो सरकार निकै नै शक्तिशाली र पावरफुल पूर्ण बन्न गइरहेको छ। र दुई तिहाई बहुमतको सरकार भनेको उसले जे पनि गर्न सक्छ, संविधान पनि बदल्न सक्छ र संविधान पनि चेन्ज गरेर दोस्रो संविधान लेख्न सक्छ र संशोधन पनि गर्न सक्छ र उसले चाहे अनुसारको संविधान र नीति नियम कानुन पनि बनाउन सक्छ। उसलाई रोक्ने कसैको पावर अथवा क्षमता हुँदैन। त्यति शक्तिशाली प्रधानमन्त्री नेपालकै इतिहासमा पहिलो पटक बालेन शाह बन्न गइरहेका छन्। यो पहिलो पटक यो नेपालको इतिहासै हो। र बालेन शाह भनेको यस्तो खाले व्यक्ति हुनुपर्छ कि उनले असल र राम्रो काम गर्नुको निम्ति उनले मनमा सोच गरे भने नेपालमा 5 वर्षमा नै धेरै विकास र उन्नति गर्न सक्छन् र धेरै माथि अथवा धेरै अगाडि नेपाललाई बढाउन सक्छन् र नेपाली जनताको जिन्दगी पनि सुधार्न सक्छन् र नेपाली जनताको भविष्य पनि बालेन शाहले बनाउन सक्छन्। र बालेन शाहलाई पहिलो पटक 3 करोड नेपाली जनताले यो समय, अवसर र यो मौका दिएका छन् र यो मौकाको सही सदुपयोग बालेन शाहले गरेमा, असल काम गर्नतर्फ अगाडि बढेमा बालेनले निकै सुधार गर्नेछन्। र बालेनले यो 5 वर्ष मात्रै होइन, नेपाली जनताको मन जितेमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जस्तै 15 वर्ष कार्यकाल चलाइसके, त्यसरी नै बालेन शाहलाई अर्को 5 वर्ष पनि नेपाली जनताले बहुमत दिनेछन्। तर बालेन शाहले नेपाली जनता र देशको हितमा काम गर्न अति नै आवश्यक छ र नेपालमा शक्तिशाली बालेन शाह प्रधानमन्त्री बन्न गइरहेका छन् र बालेन शाहले जनताको इच्छा अनुसार र नेपालको हित अनुसार काम गरेर अघि हिँड्न र सबैलाई समेटेर र सबैलाई बराबर सम्मान व्यवहार गरेर सबैलाई बराबर अधिकार दिएर अघि बढ्न निकै नै आवश्यक छ। तर बालेन शाहले आफ्नै मन परी र आफ्नै इच्छा विपरीत कुकार्य गर्दै हिँड्यो भने भोलिको दिनमा फेरि नेपाली जनताले हिसाब खोज्नेछन्। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई नेपाली जनताले मौका दिएको छ, अवसर दिएको छ र यो अवसरलाई बालेन शाहले सही सदुपयोग गरेर देशमा विकास र देशमा विकासको लहर फैलाउनुपर्छ र जनताको जिन्दगी समृद्धि र जनताको भविष्य बनाउनेतर्फ धेरै अग्रसर बन्नुपर्छ र बालेन शाह धेरै पावरफुल प्रधानमन्त्री नेपालको इतिहास पहिलो पटक बन्न गइरहेका छन्।